धनु राशि भएका व्यक्तिको भाग्य उदय कसरी हुन्छ, के गर्दा फलिफापै फलिफाप हुन्छ, यो भिडियोमा A to Z सूत्रहरू एकदमै शास्त्रहरू केलाएर आज हजुरहरूको लागि राखिदिएको छु। धनु राशि भएका व्यक्तिहरू एकछिन धैर्यता गरेर यो भिडियो हेरिदिनु होला। तपाईँको जीवनमा धेरै परिवर्तन आउन सक्छ। कुन मन्त्रले ठिक हुन्छ, कुन दिन हजुरले कार्यको शुभारम्भ गर्ने, कस्ता रङका लुगाहरू प्रयोग गर्ने, कुन अङ्कले हजुरहरूको ग्रहलाई एकदमै पोजिटिभ बनाउँछ, कस्तो तपाईँको व्यक्तिसँग हजुरले सङ्गत गर्ने, कस्तो व्यक्तिसँग विवाह गर्ने, कुन महिना तपाईँको लागि अत्यन्तै घातक छ र कस्ता कस्ता कुराहरू जुन हजुरहरूको लागि विशेष घातक र अत्यन्तै शुभ फलदायी छन्। यो भिडियोमा A to Z शास्त्रसम्मत कुराहरू हजुरहरूको लागि टक्र्याउँदैछु। एक सेयर गरेर आफ्नो प्रोफाइलमा हजुरले सेभ गर्न सक्नुहुन्छ। नमस्कार, डिजिटल पुजारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू, धनुराशि भएका जातकहरू, जातिकाहरू, सम्पूर्ण महानुभावहरू, तपाईँहरूको मालिक ग्रह बृहस्पति हुन्छ। धनुराशि होइन, मालिक ग्रह बृहस्पति अत्यन्तै राम्रो ग्रह, यस्तो सामान्य ग्रह होइन बृहस्पति, सबैभन्दा ठुलो, सबैभन्दा ज्ञानी, देवताहरूलाई पनि मार्गदर्शन गर्ने ग्रह र अत्यन्तै पोजिटिभ ग्रह, जसको शत्रु छैनन् अरे, जसलाई शत्रु कसैले मान्दैन कि। विशेष धनु बृहस्पतिले शत्रुता माने पनि बृहस्पतिलाई शत्रु नमान्ने स्थिति रहन्छ, सबैको हित चाहने। त्यसले गर्दाखेरि सबभन्दा पहिलो नम्बरको सूत्र र सबभन्दा उपयोगी तपाईँहरूको लागि, किनकि ब्राह्मण ग्रह देवताले पनि मान्ने, गुरुको उपाधि पाएको ग्रह, त्यसले गर्दाखेरि अब तपाईँहरूको सबैभन्दा राम्रो बार बिहिबारका दिनमा नि तपाईँहरूले माछा मासु खानुभयो भने सक्यो, सत्यानाश भयो। यस्तो बृहस्पति जस्तो ग्रह तपाईँले मालिकको रूपमा पाएर पनि बिहिबार माछा मासु खाइदिनु भयो, बिहिबार चाहिँ तपाईँले जाँड रक्सीहरू खाइदिनु भयो भनेदेखि तपाईँको 7 बारमा 6 बार जति राम्रो काम गरे पनि बिहिबार अशुद्ध अपवित्र भइदिनु भयो भने ग्रह बृहस्पति एकदमै नकारात्मक बन्छन्, किनकि अपोजिट कुराहरू तपाईँले प्रयोग गरिदिनु भयो। हुन त शास्त्रमा सधैँ माछा मासु नखानु भनिएको छ, तर ग्रह गोचरकै लागि आफ्नै बलियो होस् भाग्य भन्नका लागि पनि तपाईँले बिहिबार चाहिँ माछा मासु चाहिँ नि सँग दुई हात पर, जाँड रक्सीसँग दुई हात पर रहनुभयो भने तपाईँको भाग्य उदय एकदमै छिटो हुन्छ। यस्ता विभिन्न सूत्रहरू दिँदैछु, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। प्राय हजुरहरू मैले गरेको कामै बन्दैन, मलाई चाहिँ किन ग्रहले अन्याय नै गरेको हो कि भन्नुहुन्छ, तर काम गर्दाखेरि कुन दिन काम थाल्ने त? जुन दिन काम थाल्दा हजुरहरूको काम बन्ने चान्स एकदमै हाई होस्, ग्रहले साथ सपोर्ट गरोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई बिहिबार राम्रो, बिहिबार चोखो नितो पनि रहनु र जे काम थाल्नुहुन्छ नि हजुरहरूले बिहिबारकै दिनमा थाल्नु। सबैभन्दा राम्रो बार हजुरहरूको लागि बिहिबार नै हो, उत्तम बार। तर कहिल्यै पनि शुक्रबार काम नथाल्नु। जब तपाईँले शुक्रबार काम थाल्नुभयो सक्यो, अब त्यो काम त लगभग लगभग 99% बन्दैन भने पनि हुन्छ। कसैलाई पैसा दिनुभयो भने फर्किँदैन, कुनै काम नयाँ थाल्नुभयो भने व्यापारमा घाटा लाग्न थाल्छ। त्यसले गर्दाखेरि एकदमै घात बार भनेर तपाईँहरूको लागि शुक्रबार लिएको छ। तर हजुरहरूले बरु सोमबार थाल्नु, मङ्गलबार थाल्नु, आइतबार थाल्नु, बुधबार थाल्नु, तर शुक्रबार भने कहिल्यै पनि काम नथाल्नु। अब कुन महिना राम्रो भन्नुभएको छ, हेर्नुहोस्, अरू सबै महिना तपाईँहरूको लागि एकदमै शुभ फलदायी भए तापनि तपाईँको लागि श्रावण महिना तपाईँको लागि अत्यन्तै घातक छ। शिवजीको महिना त हो होइन, भक्ति गर्ने महिना त हो, तर तपाईँको ग्रहको कारणले गर्दाखेरि श्रावणमा ठुलो प्रोजेक्टहरू, ठुलो कुनै दोकान खोल्दै हुनुहुन्छ, कुनै नयाँ कुराहरू गर्दै हुनुहुन्छ कि, त्यस्तो कुरामा चाहिँ श्रावण महिनालाई जोगिनु होला। त्यो महिनामा गरेको कार्यहरू प्राय धनुराशिको बन्दै बन्दैन, किनकि घात पर्छ अरे, उल्टो फल दिने हुन्छ। यसमा अलिकति हजुरहरूले केयर गरिदिनु भयो भने तपाईँको भाग्य बलियो हुन सक्छ, किनकि ग्रहलाई मनपर्ने आफ्नो ग्रह सकारात्मक कुरा कसरी हुन्छ त त्यो ग्रह भन्ने कुरा गरिदिने त हो नि, सानो कुरा तर ठुलो रिजल्ट पाउन सकिन्छ। कस्ता कलरका लुगा लगाउने त हो, लुगाले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। कस्तो लुगा लगाउने, कस्तो कलरको गाडी लिने, कुन कलरको घरमा रङ लगाउने, यावत कुराहरूमा जब तपाईँले रङ चयन गर्नु पर्यो, कलर चयन गर्नु पर्यो भनेदेखि सबैभन्दा राम्रो कलर, राम्रो रङ तपाईँहरूको लागि पहेँलो कलरको रङ। पहेँलो कलरको रङले ग्रह एकदमै पोजिटिभ हुन्छ, एकदमै राम्रो हुन्छ, एकदमै बलियो बन्छ। सँगसँगै तपाईँले होइन अब अलिकति पहेँलो, हल्का हल्का पहेँलो ओरेन्ज कलरको अथवा चाहिँ नि क्रिमी कलरको लगाउन सक्नुभयो, बरु सेतो पनि लगाउन सक्नुभयो है, उज्जवल ज्ञानको कारक पनि हो। त्यसै गरी तपाईँले बरु आकाशे कलर पनि लगाउनु भयो, तर तपाईँले कालो कलर र विशेष हरियो कलर, हरियो र कालो कलरले तपाईलाई अलिकति घात गर्छ, त्यसले गर्दाखेरि यो दुईटा रङमा जोगिनु होला। विशेष गरी अब सधैँभरि लगाउन बार्न त सकिँदैन, तर तपाईँले कालो कलर लगाउँदाखेरि शनिबार र त्यस्तो दिन जुन दिन तपाईँले ठुलो कार्यको थाल्ने गर्दै हुन्छ त्यो दिन चाहिँ चटक्कै छोडिदिइहाल्नु। यी दुईटा रङसँग जोगिनु होला। अरू रङहरू भनेका विशेष रङ त प्रयोग गर्नु नै पर्यो, तर अरू रङहरू पनि सामान्य प्रयोग गर्दै जाँदा फलिफाप हुन्छ। गुरु कस्ता अङ्क प्रयोग गर्दा मलाई फलिफाप हुन्छ भन्नुहुन्छ? हो, तपाईँले विशेष गरी 3 अङ्क, 5 अङ्क र 7 अङ्क, यी तीनटा अङ्क तपाईँलाई धेरै राम्रो हुन्छ। अब 13 होइन, त्यहाँदेखि गएर 15, 25, 23, 17, 27 आदि गरिएको पनि जोड्न सक्नुभयो। तर तपाईँले के छ त भन्दाखेरि यो अङ्क प्रयोग गर्नुहोस्, गाडी किन्दा प्रयोग गर्नुहोस्। तपाईँले चाहिँ कुनै त्यस्तो नम्बर, फोन नम्बर किन्नु पर्यो भने यी नम्बरहरू भयो भने तपाईँलाई फलिफाप गर्छ। त्यस्ता कुराहरू जहाँ चाहिँ अङ्कको पनि विशेष महत्त्व हुन्छ, त्यस्तो बेलामा यी अङ्कहरू रोज्नु होला। किनभने अङ्कको ठ्याक्कै गणितको उत्पत्ति ज्योतिष शास्त्रबाट भयो, त्यसले गर्दाखेरि ठ्याक्कै ग्रहसँग अङ्कले प्रभाव पारेको हुन्छ कि सिधै। यसले गर्दा सामान्य कुराले पनि तपाईँको भाग्यलाई परिवर्तन गर्न सक्छ। यी अङ्क प्रयोग गर्नुहोला। तपाईँहरूले कुन दिशामा गएर विशेष फल प्राप्ति गर्ने त, कुन दिशा तपाईँलाई धेरै राम्रो हुन्छ? दिग्बल पनि हुन्छ कि ग्रहको बल जताबाट आइरहेको छ, ऊर्जा तपाईँहरूलाई जताबाट आएको छ नि यो धनुराशिलाई, त्यतै फर्किएर काम गर्नुभयो भने एकदमै फलदायी हुन्छ बताइएको छ। धन पूर्व भागे भनेर ज्योतिष शास्त्रमा भनिएको छ। तपाईँहरूको धनुराशि पूर्व दिशाले तपाईँलाई फलिफापै फलिफाप, लाभै लाभ दिन्छ। कस्तो कस्तो बेलामा प्रयोग गर्ने त भन्दाखेरि तपाईँले कुनै विशेष काम गर्दै हुनुहुन्छ अथवा तपाईँ व्यापार, बिजनेस, व्यवसाय यावत कुराहरू गर्न चाहनुहुन्छ, पूर्वमा गएर काम गर्नु। जन्मेको ठाउँभन्दा पूर्व दिशामा राम्रो। अब पूर्व जान पाइएको छैन गुरु, म त पश्चिममा छु भन्नुहोला। हेर्नुहोस्, अपोजिट डाइरेक्सनमा शून्य बलि हुन्छन् अरे ग्रहहरू। तर तपाईँले के गरिदिनुहोस् त भन्दाखेरि पूर्व फर्केर काम गरिदिनुहोस्। पश्चिममा भए पनि घर पूर्व फर्केको बनाइदिनुहोस्, होइन? अफिस पनि तपाईँ बस्दाखेरि काम गर्दाखेरि पूर्व फर्केर बनाइदिनुहोस्। सानो कुरा जसरी पनि तपाईँले चाहिँ आफ्नो अनुहारलाई पूर्वै पारिदिनुहोस्। अब मैले कुन धातु प्रयोग गर्ने त, कस्ता धातुहरू मैले प्रयोग गर्दा विशेष फलदायी हुन्छ भनेर सोध्नुहुन्छ। सबैभन्दा राम्रो चाहिँ चरेसको चाहिँ प्रयोग गर्नु अरे क्या, काँसको प्रयोग गर्नु होइन, तपाईँलाई अत्यन्तै फलदायी हुन्छ। पञ्च धातुहरू ठिकै छन्, तर तपाईँले विशेष प्रयोग नगर्ने भनेको चाँदीको प्रयोग चाहिँ कहिले पनि नगर्नु। हुन त चाहिन्छ चाँदी, तर व्यक्तिगत शरीरमा लगाउँदा भयो, इन्भेस्टमेन्टहरूमा पनि अब गर्न मिल्यो, तर तपाईँले विशेष बरु सुनमा फलदायी हुन्छ धेरै। जति सुनमा लगानी गर्यो, जति सुन शरीरमा धारण गर्यो, त्यति नै तपाईँलाई राम्रो हुन्छ। त्यसले गर्दाखेरि कसै कसैले राशि अनुसारले सुनै फाप्दैन पनि भन्छन्, तर त्यस्तो होइन। बृहस्पति ग्रह हो, राशि त सामान्य हुन्छ, मालिक ग्रह बलवान हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सुन लगाउनु चाहिँ एकदमै उत्तम फलदायी बताइएको छ, शास्त्रमा भनिएको छ। बृहस्पतिलाई सुनको कारक पनि बताइएको छ। त्यस्तो मन्त्र जुन मन्त्र जप्नाले तपाईँको भाग्य परिवर्तन हुन्छ। बिहान उठ्न साथ ओछ्यानमै भए पनि ओम होइन गुरवे नमः भनिदिनुहोस्, तपाईँको बृहस्पति गुरु मङ्गलदायी बन्छन्। त्यसै गरी तपाईँले विशेष गरी भगवान विष्णुको मन्त्र जप्दा विशेष फलदायी बताइएको छ, किनभने स्वामी ग्रह विष्णु र मत्स्य पुराणको अनुसार त ब्रह्माजीको उपासना गर्नु भनेर यहाँ हेर्नुहोस् त स्क्रिनमा मैले राखिदिएको छु। ब्रह्माजीको उपासना गर्नुभयो भने चाहिँ भगवान विष्णुको उपासनाले पनि भन्दा छिटो तपाईँलाई फलिफाप हुन्छ। अब ब्रह्माजीलाई श्राप परेको छ कि पूजा नहोस् भनेर के गर्ने त भन्दाखेरि बिहान उठ्न साथ ओम विष्णवे नमः, ओम गुरवे नमः, ओम परब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्ने मन्त्र जपिदिनुहोस्। कमेन्टमा पनि लेखिदिनुहोस् त ओम ब्रह्मणे नमः, ओम नमो भगवते वासुदेवाय। यो मन्त्र दिएँ नि त, स्वीकार गर्नुभयो भने लेखिदिइहाल्नु होला है। सँगसँगै तपाईँले आफ्नो ग्रहको गायत्री मन्त्र जप्दा फलिफाप हुन्छ। त्यो के हो भन्दा ओम लोकपूज्याय विद्महे आङ्गिरसाय धीमहि तन्नो जीवः प्रचोदयात्। यो मन्त्रले तपाईँको ज्ञान वृद्धि, सन्तान वृद्धि, भाग्य वृद्धि, त्यसै गरी तपाईँको कार्यहरूमा चाहिँ वृद्धि, यावत कुराको वृद्धि पनि गराउँछ। तर यी अगाडि भनिएका मन्त्रहरू पनि सँगसँगै स्मरण गर्नुहोला। तपाईँ बृहस्पतिको चाहिँ चेलो राशि, त्यसले गर्दाखेरि यी मन्त्रले छिटो काम गर्छ अरे।
किनकि ग्रह ब्राह्मण हो तिनी होइन, त्यसले गर्दा बिहिबारको दिनमा विशेष मन्त्र जप्नु भयो भने चोखो नितो भएर जप्दा चाहिँ विशेष फलदायी हुन्छ अरे। अरू बार पनि चोखाउन सक्नुभयो भने गर्नु, नभए बिहिबार चाहिँ नि अनिवार्य रूपमा तपाईँले यो मन्त्र चाहिँ जप्ने गर्नुहोला। अब गुरु मेरो ग्रहलाई पोजिटिभ भएर मैले के दान गर्दा ठिक हुन्छ, कस्तो दान जुन दानको प्रभावले मेरो भाग्य उदय होस् भनेर सोध्नुहुन्छ। हो, तपाईँले दही र भात, यो मत्स्य पुराणमा पनि लेखेको छ। म धेरै कुराहरू भन्दाखेरि शास्त्र समाज कस्तो छ त, हो कि होइन त, तपाईँहरूलाई के मैले झुटो कुरो दिँदैछु त भन्ने कुरा पनि आफैले आफैलाई विचार गर्छु, प्रश्न गर्छु। त्यस कारणले गर्दा त्यस्तो कुरा दिन्छु जुन चाहिँ साँच्चै नै प्रभावकारी होस्, शास्त्रले पनि आदेश दिएको होस् र ग्रहसम्म पुगोस्। त्यसले गर्दाखेरि गरिब दुखी असहायहरूमा दही र भात दिनु अरे होइन, दही दिनु भात दिनु कतिजनालाई सक्नुहुन्छ। ब्राह्मणलाई दिँदै हुनुहुन्छ भने चामल दिनु, दही दिनु, दान गर्नु। त्यसै गरी अब अरू के दान छन् त भन्दाखेरि तपाईँले पुस्तक दान गर्नाले विशेष फलदायी हुन्छ बताइएको छ। ज्ञानका पुस्तक, गीताको पुस्तक एक दुईजनालाई बाँडिदिनुहोस्। अहिले माघ महिना छ, स्वस्थानीको पुस्तकहरू बाँडिदिनुहोस्। के कुन पुस्तक धर्मग्रन्थहरू एक दुईजना ब्राह्मणलाई अथवा पढ्ने मान्छेलाई होइन हजुरले बाँडिदिनु भयो भनेदेखि हजुरको चाहिँ नि ग्रह बृहस्पति ज्ञानका देवता छिट्टै प्रसन्न हुन्छन्, छिट्टै भाग्य उदय हुन्छ। सानो कुरा हो तर ठुलो तपाईँलाई प्रतिफल मिल्न सक्छ। र अर्को एउटा सूत्र, विशेष गरी तपाईँले कसैलाई दान दिँदै हुनुहुन्छ, कसैलाई सहयोग गर्दै हुनुहुन्छ, अरू दुखीहरूलाई सहयोग गर्नु राम्रो हो, तर विद्यार्थीलाई सहयोग गर्नु अरे। को विद्यार्थी पढ्न पाइरहेको छैन, तपाईँसँग अथाह सम्पत्ति छ अथवा थोरै छ, मन ठुलो छ भने पनि एउटा कलम नै किनेर दिनुभयो भने विद्यार्थीलाई ग्रह बृहस्पतिले निकै आशीर्वाद दिनुहुन्छ र तपाईँको ग्रह पोजिटिभ हुन्छ, भाग्य परिवर्तन हुन्छ। सानो सूत्रले पनि ठुलो काम गर्छ। विवाह गर्दाखेरि कुन राशि भएकोसँग विवाह गर्नलाई अत्यन्तै राम्रो हुन्छ गुरु भन्नु सोध्नुहुन्छ क्या हजुरहरूले। त्यसले गर्दाखेरि तपाईँले वृष राशि भएको व्यक्ति अथवा कन्या, अनि त्यसै गरी कर्कट राशि भएको व्यक्ति कन्यासँग चाहिँ नि सम्बन्ध अगाडि नबढाउनु राम्रो। अरू राशिले तपाईँलाई 9-5 पऱ्यो भने त धेरै राम्रो बताइएको छ, तर यो 8-12 चाहिँ बढी पिर छ। त्यसले गर्दाखेरि अलिकति जोगिनु होला यी दुई राशिसँग। र धेरैले सोध्नुहुन्छ व्यापार बिजनेस व्यवसायमा चाहिँ कुन मान्छेसँग अलिकति सङ्गत गर्नु अथवा नगर्नु भन्ने कुरा। यी दुई अघि भनिएका राशिसँग त सकेसँग नगरेको राम्रो। सँगसँगै वृश्चिक राशिसँग सहयोग गर्नुभयो, व्यापार गर्नुभयो, सहकार्य गर्नुभयो, मित्रता धेरै नजिकिएर गर्नुभयो, विश्वास धेरै गर्नुभयो भनेदेखि सुरु सुरुमा चाहिँ यस्तो घनिष्ठ हुन्छ अरे ज्योतिष गुरुले भनेको त ठ्याक्कै फेल खायो भन्ने लाग्छ। तर तपाईँले त्यो सङ्गत गरेको 3 वर्षपछि त्यति पनि नपुग्दै कुनै सन्दर्भमा प्राय जसो धोका पाइहाल्नुहुन्छ अरे। यसले गर्दाखेरि यी दुई राशिसँग विवाहमा र वृश्चिक राशिसँग चाहिँ नि साझेदारीको काममा दुई हात टाढा रहनु तपाईँको लागि चाहिँ नि अलिकति उपयुक्त हुन्छ है, जोगिनु होला। दाहिने हातले दिनु तर लिने बेलामा देब्रे हातले लिनु भनिएको छ। जब तपाईँले दाहिने हातले दिनुभयो देब्रे हातले लिनुभयो भने कार्यहरू छिटो हुन्छ, दिएको कुराहरू छिटो फर्किन्छ भनेर बताइएको छ। र दिँदाखेरि शुक्रबार नपार्नु, बुधबार पनि नपार्नु अरे। दिने कुरामा चाहिँ शुक्रबार र बुधबार त शुक्रबार त झन् घातै भइहाल्यो होइन, बरु बिहिबार दिनु, अरू बार नदिनु। अघि बार पनि भने यी कुराहरू आफूले टिपेर मलाई के हुँदो रहेछ भनेर घटाउनु भयो भने चाहिँ सबै कुरा तपाईँले यीभित्रै पाउनुहुन्छ। गुरु मलाई कुन रत्न फाप्छ त? किनकि रत्न लगायो भनेदेखि सिधै ग्रहको प्रभाव पोजिटिभ हुन्छ र आफ्नो ग्रह कमजोर छ भने पनि त्यो रत्नको प्रभावले गर्दाखेरि छिट्टै आफूलाई फलिफाप हुन्छ भनेर सुन्छु। कुन रत्न लगाउने भनेर सोध्नुहुन्छ। तपाईँहरूले विशेष गरी पुष्पराज नाम गरेको यो रत्न धारण गर्नु अत्यन्तै उपयोगी हुन्छ। हुन त रत्न जस्तो कुरा केवल राशि मात्रै हेरेर भन्नु उपयुक्त हुँदैन, कहिलेकाहीँ घात पनि गर्ने हुनसक्छ कुण्डलीको स्थिति हेरेर। त्यसले गर्दाखेरि यो रत्नले जति छिटो तपाईँलाई उन्नति गराउँछ, तर बृहस्पतिको रत्न चाहिँ एउटा यस्तो रत्न पनि हो जसले हानि चाहिँ त्यति गर्दैन, किनकि बृहस्पतिसँग शत्रु राख्ने ग्रह छैनन्। उसले शत्रु गरे पनि उसँग शत्रु राख्दैन। त्यसले गर्दाखेरि रत्नले पनि नराम्रो गर्दैन, ज्ञानको रत्न हो। तर पनि ज्योतिषको सल्लाह लिएर अगाडि बढ्नुभयो भनेदेखि कुन चाहिँ रत्न तपाईँलाई उपयुक्त छ भनेर हेरिदिनुहुन्छ, राम्रो ज्योतिषले पहिल्याइदिनुहुन्छ र रत्न प्रदान गर्दाखेरि तपाईलाई विशेष फलदायी हुन्छ। धनु राशिले विशेष गरी पिपलको रुख रोप्यो भनेदेखि ग्रह पोजिटिभ हुन्छ भनेर शास्त्रमा बताइएको छ। पिपलमा भगवान विष्णुको वास हुन्छ। तपाईहरुको चाहिँ अधिष्ठात्री देवता पनि हो एक हिसाबले ब्रह्मा र विष्णु। त्यसले गर्दाखेरि विष्णुको प्रसन्नता भएसँगै तपाईको ग्रह पनि प्रसन्न हुने र भाग्य पनि उज्जवल हुने, सकारात्मक समयहरू शुभारम्भ हुने स्थिति बन्छ। त्यसले गर्दा पिपलको रुख जीवनमा एकचोटि तपाईँ जहाँ जन्मिनुभयो अथवा जुन घरमा हुनुहुन्छ त्यो घरको ईशान कोणको दिशामा रोप्नुभयो भने चाहिँ विशेष फलदायी बताइएको छ। सबैभन्दा मुख्य र अन्तिमको कुरा जुन कुराले तपाईको भाग्य परिवर्तन गर्छ, किनकि यो जुगमा सम्पत्ति भएन भने, पैसा भएन भने मान्छेले मान्छेलाई गन्दैन। हुन त हजुरहरू ज्ञानी हुनुहुन्छ, त्यस्तो धेरै लोभ लालच गर्ने खालको प्रकृति हजुरहरूमा रहँदैन। जे छ त्यसमै सन्तुष्ट हुने बानी महत्त्वपूर्ण हो हजुरहरूको। तर पनि पैसा भएन भने संसारमा सबै कुराहरू अहिले चाहिँ नि गाह्रो स्थिति बनिसकेको छ। त्यसले गर्दा के गर्दा छिटो धन सम्पत्ति प्राप्ति हुन्छ, कुन काम गर्ने त? तपाईहरुलाई एकदमै महत्त्वपूर्ण विषय। सबभन्दा राम्रो काम भनेको तपाईहरुले पढ्नु र पढाउनु। यो काम तपाईलाई धेरै राम्रो, शिक्षण पेसा जतिको राम्रो कुनै होइन। त्यसैगरी तपाईले समाज सेवा, पुरोहितको काम अरे, जसरी तपाईको ग्रह बृहस्पतिले देवगुरु भएका छन्, पुरोहितको कर्म गरेका छन्, त्यसैगरी तपाई योगमा गुरु बन्न सक्नुभयो, ध्यानमा गुरु बन्न सक्नुभयो, कर्मकाण्डमा गुरु बन्न सक्नुभयो, ज्योतिषमा गुरु बन्न सक्नुभयो, हैन, यावत कुराहरूमा गुरु बन्न सक्नुभयो, सँगसँगै विद्याको गुरु बन्न सक्नुभयो, सँगसँगै कुनै पनि त्यस्तो स्किल जुन स्किलको गुरु बन्न सक्नुभयो, हैन, ज्ञाता बन्न सक्नुभयो भने विशेष फलदायी हुन्छ। र अर्को कुरो बृहस्पति समाज सेवा, परोपकार, परहित, समाजहित, राष्ट्रहित गर्नको लागि मन्त्रीको रूपमा इन्द्रलाई पनि सजेसन गर्ने खालका ग्रह हुन्। त्यसले गर्दाखेरि तपाईले त्यस्तो मन्त्रीको पद, हैन, त्यस्तो चाहिँ राजकीय पद प्रतिष्ठा पनि प्राप्ति गर्ने उद्यम गर्नुहोला। किनकि सेवा परोपकार गर्ने व्यक्ति राज्यको माथिल्लो स्थितिमा गयो भने पक्कै पनि राज्यलाई राम्रो गराउन सक्छ। त्यसले गर्दाखेरि त्यो विषयमा पनि, राजनैतिक विषयमा पनि तपाईले एउटा दुईटा कुराहरू कुण्डली हेरेर सच्याउनु चाहिँ पर्ला। तर किनभने छिटो विश्वास गर्ने पनि बानी छ कि तपाईहरुको, फेरि ठ्याक्कै घात पनि भइहाल्छ, यो कुरामा चाहिँ जोगिनु पनि पर्छ। तर पनि तपाईहरुले समाजसेवा, परोपकार, परहितको कामले, हैन, तपाईलाई मार्गदर्शन गराउने कामले विशेष फलदायी हुन्छ भनेर बताइएको छ। यी यावत कुराहरू आज हजुरहरूको लागि मैले टक्र्याएँ। कस्तो लाग्यो, उपयोगी लाग्यो भनेदेखि एक सेयर गरिदिनु होला, एउटा कमेन्ट गरिदिनु होला, ओम गुरवे नमः लेखिदिनु होला, ओम ब्रह्मणे नमः लेखिदिनु होला। तपाईहरुको मन्त्र सुनाइदिएँ मैले आज। यी यावत विषयहरू तपाईहरुलाई मैले यो भिडियोमा राखिदिएँ। कस्तो लाग्यो भन्न भने अवश्य पनि सक्नुहुन्छ भन्ने मैले पनि अलिकति तपाईहरुसँग अपेक्षा गर्छु। पक्कै पनि गर्नुहुन्छ कमेन्ट भन्ने लागेको छ र एक सेयर पनि गरिदिनु होला। फेरि यस्तै अरू पनि जानकारीमूलक र अत्यन्तै उपयोगी र सहयोगी के के गर्दा विभिन्न राशिलाई ठिक हुन्छ भन्ने कुराको भिडियोहरू म आउँदा एपिसोडमा ल्याउने नै छु। डिजिटल पुजारी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा, हाम्रो परिवारमा जोडिनु भएकोमा एकदमै हजुरलाई धन्यवाद दिन चाहन्छु। फेसबुकमा माधव कृष्ण गुरागाई र टिकटकमा ज्योतिष न्युज सर्च गरेर जोडिनु हुने साथीहरूलाई पनि युट्युबमा पनि जोडिनु होला भनेर आग्रह गर्दै आजको भिडियोबाट म छुट्दछु। म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। यदि हजुरहरूले चिना कुण्डली नै हेराउन चाहनुहुन्छ भनेदेखि स्क्रिनमा दिएको नम्बरमा बुझ्न पनि सक्नुहुन्छ। सामान्य दान दक्षिणा दिएर विश्वभरिबाट जोडिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा चाहेँ। राधे राधे।